ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध कडा कारबाही, 2 दिनमा झण्डै 42 लाख रुपियाँ राजस्व सङ्कलन। भक्तपुरमा हृदयविदारक घटना, आफ्नै छोराको कुटपिटबाट आमाको ज्यान गयो। एन्फाका पूर्वअध्यक्ष कर्मा छिरिङ शेर्पा ठगी तथा आपराधिक विश्वासघात आरोपमा पक्राउ। तनहुँमा कारको ठक्करबाट 2 बालबालिकाको मृत्यु। विराटनगरमा काङ्ग्रेसका नेता अभिषेक गिरी पक्राउ, घरमा अवैध हात हतियार लुकाएको आशंका। सप्तरीमा 2 राउन्ड गोलीसहित 2 युवक प्रहरीको नियन्त्रणमा। 8 विश्वविद्यालयमा नयाँ नेतृत्व छनौट प्रक्रिया सुरु, उपकुलपति नियुक्तिका लागि अन्तर्वार्ता जारी। भेनेजुएलाको विनाशकारी भूकम्पमा मृत्यु हुनेको संख्या 920 पुग्यो। अबको केही दिनमै देशैभर मनसुन फैलिने सम्भावना, वर्षासँगै सतर्कता अपनाउन आग्रह। र विश्वकप फुटबलमा बेल्जियम समूह विजेता इरान र इजिप्टको खेल बराबरीमा सकियो। अब समाचार विस्तारमा। ट्राफिक कारबाहीबाट 2 दिनमा झण्डै 42 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार बितेको 24 घण्टामा 2102 जना चालक नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट 21,10,000 रुपियाँ धेरै राजस्व राज्यकोषमा दाखिला भएको छ। त्यस्तै यसअघि एकै दिन 20,79,000 जरिवाना सङ्कलन भएको थियो, जसमा 2438 जना गाडी चालक ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेका थिए। लेन अनुशासन पालना नगर्ने, जाँड रक्सी खाएर गाडी चलाउने, लागु पदार्थ सेवन गरी चलाउने, नियम विपरीत राइड सेयरिङ गर्ने, सङ्केत बत्ती उल्लङ्घन गर्ने, तीव्र गतिमा गाडी चलाउने लगायतलाई कारबाही गर्ने गरिएको छ। भक्तपुरमा आफ्नै छोराको कुटपिटबाट एक महिलाको मृत्यु भएको छ। उदयपुर जिल्लाको कटारी नगरपालिका 5 घर भई हाल भक्तपुरको सूर्यविनायक नगरपालिका 9 भाते ढिकुर बस्दै आएकी 40 वर्षीय मेगिया चौधरीको आफ्नै छोराको कुटपिटबाट मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार शुक्रबार साँझ करिब 7:45 समयमा मेगियामाथि उनका छोरा 24 वर्षीय किरण चौधरीले कुटपिट गरेका थिए। छोराको कुटपिटबाट गम्भीर घाइते भएकी मेगियालाई उपचारका लागि ललितपुरको पाटन अस्पतालमा लगिएको थियो। उपचारका क्रममा राति 1 बजे उनको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्वअध्यक्ष कर्मा छिरिङ शेर्पालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी आरोपमा अनुसन्धानका लागि हिजो बेलुका शेर्पालाई बुढा नीलकण्ठमा गणेश चोकबाट पक्राउ गरेको बताएको छ। ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अनुप शमशेर जबराले हात्ती गौडामा सञ्चालित टुङ्गाराम इन्टरनेसनल एकाडेमीको 8,78,30,000 रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको जानकारी दिनुभएको छ। विद्यालयको कार्यकारी प्रमुख भएर काम गर्दा शेर्पाले विभिन्न प्रपञ्च गरेर लाभ लिएको र विद्यालयलाई हानि पुर्याएको कसुरमा अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 मार्की चोकमा कारको ठक्करबाट 2 जना बालबालिकाको ज्यान गएको छ। भारतमा दर्ता भएको कारले ठक्कर दिँदा आबुखैरेनी गाउँपालिका 2 का 6 वर्षीय साइना थापा र 5 वर्षीय विलियम थापाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। हिजो बेलुका विद्यालयबाट घर फर्किरहेको अवस्थामा उनीहरूलाई कारले ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका साइना र विलियमको उपचारको क्रममा चितवनमा आज बिहान ज्यान गएको छ। नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई आज बिहान विराटनगर 10 स्थित आफ्नै घरबाट नियन्त्रणमा लिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोली शनिबार बिहान गिरीको घरमा खानतलासी गर्न पुगेको थियो। सोही क्रममा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। प्रहरीका अनुसार गिरीको घरमा अवैध हतियार लुकाएर राखेको भन्ने विशेष सूचनाका आधारमा खानतलासी गरिएको थियो। यसअघि अपहरण सम्बन्धी मुद्दामा कैद भुक्तान गरी रिहा भइसकेका थिए। रिहाईपछि उनी नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहँदै आएका थिए। सप्तरीको बलाना बिहुल गाउँपालिका 3 टिकुलियाबाट प्रहरीले 2 राउन्ड गोलीसहित 2 जना युवकलाई पक्राउ गरेको बताएको छ। पक्राउ पर्नेमा सप्तरीको बालाना बिहुल गाउँपालिका 3 का 32 वर्षीय सुभाष कुमार पासवान र सोही स्थानका 22 वर्षका धर्मेन्द्र सिंह रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेले जानकारी दिनुभएको छ। प्रहरी चौकी बेलहीबाट खटेको प्रहरीको टोलीले बलान बिहुल गाउँपालिका 3 स्थित टिकुलिया बेली सडकखण्डमा बाँसको टहरा मचानमा बसेको अवस्थामा शङ्कास्पद उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन मार्फत प्राप्त भएको राजनीतिक वैधानिकतासँगै अब पार्टी थप परिपक्व र जिम्मेवार भएर अगाडि बढ्ने उद्घोष समेत गर्नुभएको छ। चितवनको भरतपुरमा आयोजित महाधिवेशनको समापन तथा नवनिर्वाचित पदाधिकारीको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै सभापति लामिछानेले हिजो रासोपा अब केवल एउटा वैकल्पिक शक्ति मात्र नभई देशको शासन व्यवस्था सञ्चालन गर्ने जिम्मेवार राजनीतिक दलका रूपमा स्थापित भएको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका सुदूरपश्चिम विश्वविद्यालय र लुम्बिनी बौद्ध विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि उम्मेद्वारहरूको अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरण सुरु भएको छ। उच्च शिक्षाको गुणस्तरीय रूपान्तरण र सक्षम नेतृत्व चयन गर्ने उद्देश्यले यो प्रक्रिया सञ्चालन भएको बताइएको छ। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि पहिलो पटक एकीकृत कार्यविधि बमोजिम प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। 3-4 दिनभित्र मनसुन देशैभर फैलिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आउँदो मङ्गलबारसम्म गण्डकी, लुम्बिनी प्रदेशका बाँकी भागसहित कर्णाली र सुदूरपश्चिमका सम्पूर्ण क्षेत्रमा मनसुन विस्तार हुने सम्भावना देखिन्छ। यस वर्ष सरदर मितिभन्दा 6 दिन ढिला गरी गएको असार 5 गते अर्थात् जुन 19 तारिकमा पूर्वमा प्रवेश गरेको मनसुन असार 8 गतेदेखि गण्डकी र लुम्बिनी प्रदेशसम्म पुगेको थियो। तर मनसुन कमजोर अवस्थामा छ। देशका बाँकी ठाउँमा अहिले पनि पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको देखिन्छ। पानी पर्न नसक्दा लुम्बिनी सहित पश्चिम तराई क्षेत्रमा गर्मी बढेको महसुस भएको छ। त्यस्तै धान रोपाइँ प्रभावित हुँदै आएका छन् भने आज कोशी प्रदेशको तराई तथा मधेस प्रदेशका केही बागमती र गण्डकी र लुम्बिनी प्रदेशका तराईका एक दुई ठाउँमा मेघगर्जनसहित मध्यम वर्षा हुन सक्ने महाशाखाले बताएको छ। भेनेजुएलामा भूकम्पमा परी मृत्यु हुनेको संख्या 920 जना पुगेका छन्। गत बुधबार राति 7.2 म्याग्निच्युड र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प जाँदा मृत्यु हुनेको संख्या शनिबारसम्म 920 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस एपीले जनाएको छ। भूकम्पमा परी 51,000 भन्दा बढी मानिसहरू बेपत्ता भएको पनि एपीले बतायो। भूकम्पमा ठूला ठूला भवनहरू भग्नावशेष परिणत भएका छन्। सरकारी उद्धार टोलीको अभाव हुँदा नागरिकहरू आफ्नै भग्नावशेष पन्छाएर आफन्तको खोजीमा जुटेका छन्। उद्धार कार्यमा ढिला हुँदा अझ भग्नावशेषमा जीवित फँसेका मानिसहरूलाई समेत बचाउने सम्भावना घट्दै गएको स्थानीयलाई उद्धृत गरेर एपीले समाचारमा यो कुरा उल्लेख गरेको छ। र फिफा विश्वकप फुटबलमा बेल्जियम समूह जीको विजेता बन्दै नकआउट चरणमा पुगेको छ। यो समूहको इरान र इजिप्टले बराबरी खेलेका छन् अनि न्युजिल्यान्ड बाहिरिएको छ। आज बिहान भएको खेलमा बेल्जियमले न्युजिल्यान्डलाई 5-1 गोलको फराकिलो अन्तरले हराउन सफल भयो। उसका ट्रोसडाले 2 तथा केभिन ड्रेब्रुएनाले, रोमिल र लुकारू एलेक्सले 1-1 गोल गर्न सफल भए। न्युजिल्यान्डका एलिजा जस्टेले 1 गोल फर्काउन सफल भएका छन्। समूह जीकै अर्को खेलमा इजिप्ट र इरानले 1-1 गोलको बराबरी खेले। इरान पेनाल्टीमा चुक्यो भने इन्जुरी समय भएको गोल भने अफसाइडमा परिणत हुन पुगेको थियो। जाँदा जाँदै प्रमुख खबरका शीर्षक भने पुनः एकपटक। ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध कडा कारबाही, 2 दिनमा झन्डै 42,000 लाख रुपियाँ राजस्व सङ्कलन। भक्तपुरमा हृदय विदारक घटना, आफ्नै छोराको कुटपिटबाट आमाको ज्यान गयो। एन्फाका पूर्वअध्यक्ष कर्मा छिरिङ शेर्पा ठगी तथा आपराधिक विश्वासघातको आरोपमा पक्राउ। तनहुँमा कारको ठक्करबाट 2 बालबालिकाको मृत्यु। विराटनगरमा काङ्ग्रेसका नेता अभिषेक गिरी पक्राउ, घरमा अवैध हात हतियार लुकाएको आशंका। सप्तरीमा 2 राउन्ड गोलीसहित 2 युवक प्रहरीको नियन्त्रणमा। 8 विश्वविद्यालयमा नयाँ नेतृत्व छनौट प्रक्रिया सुरु, उपकुलपति नियुक्तिका लागि अन्तर्वार्ता जारी। भेनेजुएलाको विनाशकारी भूकम्पमा मृत्यु हुनेको संख्या 920 पुग्यो। अबको केही दिनमा देशैभर मनसुन फैलिने सम्भावना, वर्षासँगै सतर्कता अपनाउन आग्रह। र विश्वकप फुटबलमा बेल्जियम समूह विजेता इरान र इजिप्टको खेल बराबरीमा सकियो।